आज म ब्रोइलरको मासु बनाउँछु। ब्रोइलरको मासुमा म दुईटा आलु काटेको छु। मैले आलु काटकुट गरेर धोइधुवा गरेर रेडी गरेँ। अनि ब्रोइलरको मासु पनि मैले धोइधुवा गरेर रेडी गरेको छु। मैले ब्रोइलरको मासु लिएको छु आधा किलो। मैले मासुमा हाल्नुको लागि एक टुक्रा अदुवा काटेछु, लसुन हालेछु, सुक्ना खुर्सानी लिएको छु। अब म यसलाई पिसेर मिही गर्छु। मैले अघि लसुन, अदुवा, सुक्ना खुर्सानी पिसेको थिएँ, म हाल्दैछु। हालेँ, हल्दी हालेँ, प्याज हालेँ, काँचो खुर्सानी, निमक, थोडा मिठा तेल, टमाटर एउटा काटेको थिएँ, टमाटर हालेँ, गोलमरिच थोडा दिएछु, इलायची एड गरेँ। म अब यसलाई मुसमास गरेर एकछिन ढाकेर राख्छु।
चिकन। के हो?
अब म एकछिन ढाकेर राखिदिन्छु। मैले यसलाई बोइलिङ स्टाइलमा बनाउने हो। मैले ग्यास जलाएर कराई बसाएँ। अब म यहाँ कराईमा मासु हाल्छु। यहाँ म निम्बु टेङ्गाको रस अलिकति एड गर्दैछु। मैले अब हालेँ कराईमा। मैले तेल हालिनँ किनभने यो त्यस्तै त बोइलिङमै बनाउने। ग्यासलाई कम आँचमा राख्नुपर्छ। अब यसलाई एकछिन ढाकेर राखिदिन्छु। म ढकना उतारेँ। टमाटरले पानी छोडेको छ। ब्रोइलरको मासु मैले बोइलिङमा बनाएको। अनि यसमा ग्यास मैले एकदम सानो आँचमा राखेको छु। पाक्दैछ यी ब्रोइलर।